हरेक जग्गाहरूमा स्कुल, कलेज, अफिस, सम्पूर्ण गभर्मेन्ट अफिसहरू सबै बन्द छ। र यसै अवसरमा तपाईँहरूको घर नजिकमा आइकन आजको यस हामीले यो असन शुक्रबारको दिन केही प्रभु येशूको मृत्यु सम्बन्धी अनि उहाँ चाहिँ यस पृथ्वीमा आउनुभयो अनि तपाईँ र मलाई मेरो निम्ति आफ्नो प्राण कलवरी क्रुसमा दिनुभयो अनि उहाँले धेरै दुःख उठाउनुभयो, उहाँ थुकाइ कुटाइ निन्दा सहनु पर्यो, उहाँले आफ्नो प्राण दिनुभयो। आज यो प्राण चाहिँ किन दिनुभयो आजको दिनमा? किनभने आज संसारमा चाहिँ धर्मी कोही छैन, एकजना पनि छैन, आज मुक्ति पाउने कोही पनि छैन भनिकन आज परमेश्वरको वचनमा लेखिएको छ। यही धर्मी नभएको खण्डमा प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ धर्मी हुनुहुन्छ अनि यस पृथ्वीमा आइकन तपाईँ र मलाई मुक्ति दिनको निम्ति आज यस पृथ्वीमा आउनुभयो। अनि उहाँ चाहिँ आज तपाईँ र मेरो पापको निम्ति बलिदान हुनुभयो। यो रोमीको किताब 3 अध्यायको 10 पद पढिदिनुहोस् त दया गरी।
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन।
जसको लेखिएको छ धर्मी कोही छैन, एउटै पनि छैन। जसको लेखिएको छ, पवित्र शास्त्रमा लेखिएको छ, बाइबलमा लेखिएको छ, धर्मी कोही पनि छैन अनि एउटै पनि छैन। किनभने आज यस पृथ्वीमा धर्मी नभएको खण्डमा आज सबैजना अधर्मी भएको खण्डमा अब त्यो अधर्मीलाई चाहिँ कसले मुक्ति दिने? प्रभु येशू ख्रीष्टले भन्नुभयो, म चाहिँ आज संसारमा धर्मीहरूको निम्ति होइन, तर म पापीहरूको निम्ति यस संसारमा आएँ। किनभने प्रभु येशू ख्रीष्टले चाहिँ आज पापलाई घृणा गर्नुहुन्छ, तर पापीलाई माया गर्नुहुन्छ, पापीलाई प्रेम गर्नुहुन्छ। यसै कारण परमेश्वरको भवन भयो, आज संसारलाई उहाँले यति बिघ्न प्रेम गर्नुभयो र उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। पढिदिनुहोस् त भाइ, यूहन्नाको किताब 3 अध्यायको 16 पदमा यो कुरा लेखिएको छ। 16 पद, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो,
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको
उहाँले आफ्नो एकमात्र जन्माएको पुत्र अर्थात् प्रभु येशू ख्रीष्टलाई यो संसारमा दिनुभयो।
पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। 17 पद,
किनभने संसारलाई दोषी ठहराउनका निम्ति होइन,
किनभने संसारलाई दोषी ठहराउनको निम्ति होइन,
तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर
तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनिकन
परमेश्वरले आफ्नो पुत्रलाई
परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो।
संसारमा पठाउनु भयो।
आज प्रियहरू, आज संसारमा उहाँलाई आज किन पठाउनु भएको रहेछ? अनि तपाईँ र मैले किनभने मुक्ति पाओस्, उद्धार पाओस् भनिकन। किनभने हामी पापी छँदाछँदै ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मर्नुभयो। रोमी 8 अध्याय 5 अध्यायको 8 पद पढिदिनुहोस् दया गरी। उहाँ हामी तपाईँ र म पापी छँदाछँदै प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभएको हो। पढिदिनुहोस् त।
तर परमेश्वरले हामीतर्फ
तर परमेश्वरले हामीतर्फ
आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ।
आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ,
हामी पापी हुँदाहुँदै
हामी पापी हुँदाहुँदै
ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। आजको दिन चाहिँ, आज यो गुड फ्राइडेको दिन चाहिँ तपाईँ र म जस्तो एउटा पापीको निम्ति उहाँ क्रुसमा मर्नु भएको रहेछ। मान्छेको पाप चाहिँ कुनै पनि कुराले शुद्ध हुँदैन, कुनै पनि कुराले। संसारमा आज हामीले धर्म कर्म गरिरहेका छौँ, बवाल पार्टी गरिरहेका छौँ, दान पुण्य गरिरहेका छौँ, तीर्थ व्रत गरिरहेका छौँ, किनभने तर पनि हाम्रो मनमा शान्ति छैन। हामी अशान्तिमा आज हामी गुज्रिरहेका छौँ। अनि हाम्रो अन्त के हो? अनि हाम्रो मृत्युपछि हामी कहाँ जान्छौँ? यो कुरा पनि तपाईँ र मलाई थाहा छैन, किनभने हामी पापको कारणले गर्दा। यस कारणले गर्दा प्रभु येशू ख्रीष्टले यस पृथ्वीमा आइकन तपाईँ र मेरो निम्ति चाहिँ आज त्यो एउटा अनन्त अनन्त शान्ति तपाईँ र मलाई दिनु चाहनु भएको छ। त्यो इन्टरटेनमेन्ट सकिसकेपछि अर्थात् त्यो मोज मस्ती सकिसकेपछि हामी फेरि पनि त्यो अशान्ति नै हाम्रो हृदयभित्र गुज्रिरहेको हुन्छ। दया गरी पढिदिनुहोस् त यूहन्ना 14 अध्यायको 27 पदलाई, किनभने उहाँ शान्तिदाता हुनुहुन्छ।
शान्ति म तिमीहरूको साथमा छोड्छु,
शान्ति म तिमीहरूको साथमा छोड्छु,
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न।
संसारले दिए जस्तो चाहिँ म तिमीहरूलाई दिन्न।
तिमीहरूको हृदय विचलित नहोस्
तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्।
न त भयभीत होस्।
प्रियहरू, आज हाम्रो हृदय विचलित नहोस् न त भयभीत होस् है। प्रभु येशू ख्रीष्टको परमेश्वरको चाहना चाहिँ तपाईँ र मैले शान्ति पाएको। अब यो शान्ति चाहिँ आज हामीभित्र जुन प्रकारको अशान्ति छ, त्यो अशान्ति चाहिँ के को कारणले गर्दा भइरहेको छ? हाम्रो पापको कारणले गर्दा भइरहेको छ। मत्ती किताब 7 अध्यायको 21 पदमा पढिदिनुहोस् त। आज हाम्रो पापकै कारणले गर्दा हामी अशान्तिमा उत्रिरहेका छौँ यी दिनहरूमा।
किनभने भित्रबाट नै,
किनभने मानिसको हृदयभित्रबाट नै,
अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्।
मानिसको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्दछन्।
यी सबै खराब कुराहरू
यी सबै खराब कुराहरू हृदयभित्रबाट नै हाम्रो निक्लिँदछ
भित्रबाट नै निस्कँदछन् र मानिसलाई अशुद्ध पार्दछ।
र मानिसलाई चाहिँ अशुद्ध पार्दछ। अब यही कारणले गर्दाखेरि चाहिँ अब यो पापको ज्याला चाहिँ के हो त? आज हामीले पाप गर्यौँ, तर पापको ज्याला आज हामीले कुनै पनि काम गर्यौँ भने त्यसको ज्याला पाउँछौँ। त्यस्तै प्रकारले पापको ज्याला चाहिँ मृत्यु हो भनिकन प्रभु येशू ख्रीष्टले भन्नुहुँदैछ। पढिदिनुहोस् त।
किनकि पापको ज्याला मृत्यु हो,
किनकि पापको ज्याला मृत्यु हो,
तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ
तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ
हाम्रा प्रभु येशू ख्रीष्टमा
हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
अनन्त जीवन हो।
हेर्नुहोस् त, आज पापको ज्याला मृत्यु हो। कुनै पनि कुरा गर्दा हामी त्यसको ज्याला पाउँछौँ भने पाप गर्यो भने पनि मान्छे अवश्य मर्ने रहेछ। तर प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो लागि चाहिँ कलवरी क्रुसमा आफ्नो रगत बगाउनु भयो। त्यो रगतद्वारा चाहिँ हाम्रो सबै पाप, जन्मैको पाप, किन भजन सङ्ग्रह 51 अध्यायको 5 पद अनुसार हामी मान्छे जाति चाहिँ गर्भमै पापी छौँ, कोही पनि धर्मी छैन भनेर अघि नै हामीले पढिहाल्यौँ। हामी त भजन 51 अध्यायको 5 पद पढिदिनुहोस्। हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमै मेरी आमाले मलाई गर्भधारण गरिन् भनिकन भन्दछ है।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरे।
हेर्नुहोस्, अधर्ममा उत्पन्न भए, पापमा मेरी आमाले मलाई गर्भधारण गरिन् र पापमै म गर्भधारण भएको छु भने म कसरी धर्मी हुन्छु? त्यस कारणले गर्दा यो पाप चाहिँ अब केले क्षमा हुन्छ त? प्रभु येशू ख्रीष्टको रगतले मात्रै हाम्रो सबै पापलाई क्षमा गर्दछ। पढिदिनुहोस् त यूहन्ना पहिलो यूहन्ना 1 अध्यायको 7 पद। प्रभु येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। हामी जस्तै किसिमको पाप किन नहोस्, तर पनि प्रभु येशू ख्रीष्टमा जब हामी आइकन पुरा टेकिकन प्रार्थना गर्छौँ, उहाँलाई ग्रहण गर्छौँ, उहाँलाई एक्सेप्ट गर्छौँ, तब हाम्रो पाप तत्काल क्षमा हुँदछ। पढिदिनुहोस्।
उहाँका पुत्र येशू ख्रीष्टको रगतले
उहाँको पुत्र येशू ख्रीष्टको रगतले
हामीलाई सब पापबाट
हामीलाई सब पापबाट
शुद्ध पार्छ।
शुद्ध पार्दछ। यसकारण प्रियहरू, जति पनि तपाईँले घरभित्रबाट जहाँतैबाट तपाईँले यो आवाज सुनिरहनु भएको छ, अर्थात् हामीले यो छोटो समयमा तपाईँहरूलाई हामीले धेरै कुराहरू बताउन सकेनौँ, तर जति कुरा हामी पापी छौँ यति कुरा बुझ्नुहोस्, हामी जन्मेको पापी हो र यो पाप चाहिँ पापको ज्याला मृत्यु रहेछ। किनभने यो मृत्यु चाहिँ के हो? अनन्त नरक हो, जहाँ चाहिँ सदा सर्वदा हामी आज तडपिनुपर्छ, जसलाई चाहिँ दोस्रो मृत्यु पनि भन्छ। त्यस कारणले गर्दा यो प्रकाशित वाक्य 21 अध्यायको 8 पद पढिदिनुहोस् त।
तर डराउनेहरू,
तर विश्वास गर्न डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना अर्थात् मन्त्रतन्त्र गर्नेहरू, प्रतिमूर्ति गर्नेहरू,
विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, प्रतिमूर्ति गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ
सबै झुट बोल्नेहरूको भाग चाहिँ
आगो र गन्धकले जलिरहेको
आगो र गन्धकले जलिरहेको कुण्डभित्र हुनेछ।
कुण्डभित्र हुनेछ। यो दोस्रो मृत्यु हो।
यो दोस्रो मृत्यु हो। हेर्नुहोस् त, आज तपाईँ र मलाई चाहिँ प्रभु येशू ख्रीष्टले अघि नै हामीले रोमी किताब 5 अध्यायको 8 पदमा पढिहाल्यौँ। आज त्यहाँनिर हामी पापी छोराछोरीलाई यस पृथ्वीमा आइकन आजको दिनमा तपाईँ र मेरो लागि रगत बगाउनु भएको। आज हामीले तपाईँहरूले जस्तै पाप भए तापनि उहाँ कहाँ आएर हामीले दुई शब्दको मुखले स्वीकार गऱ्यौँ भने, प्रभु म पापी रहेछु भनिकन हामीले उहाँ कहाँ आएर विश्वास गऱ्यौँ भने उहाँले तत्काल हाम्रो पाप क्षमा गर्नुहुन्छ अनि हामी उहाँको सन्तान हुनेछौँ। यूहन्ना किताब
त्यतै हुन्छ,
1:12 पद अनुसार त्यो नपढी बसौँ या है, किनभने उहाँलाई हामीले ग्रहण गऱ्यौँ भने उहाँले हामीलाई के गर्नुहुन्छ, परमेश्वरको सन्तान बनाउनुहुन्छ अनि स्वर्गको राज्यको भागीदार पनि बनाउनुहुन्छ। यसकारण आउनुहोस्, यदि पनि तपाईँहरूले अझै धेरै कुरा बुझ्न चाहनुहुन्छ भने दया गरी आज यहाँ टिस्टामा हाम्रो युवक मण्डली छ, युवक प्रार्थना भवन छ, तपाईँहरू त्यहाँ गएर अझै धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। किनभने सायद तपाईँहरूको हात हातमा ससाना ट्र्याक्सहरू पनि, परमेश्वरको वचन लेखेको ट्र्याक्सहरू पनि सायदै तपाईँहरूको हात हातमा हाम्रा दिदीबहिनीहरूले बाँड्नु भएको होला। त्यसलाई पनि राम्रोसँगले तपाईँले ध्यान दिनुहोस् अनि पढ्नुहोस्। अनि युवक मण्डलीका हाम्रा जति पनि त्यहाँका विश्वासीजनहरू हुनुहुन्छ उहाँहरूसँग तपाईँहरूले कन्सल्ट गर्नुभयो भने अझै धेरै कुराहरू मुक्तिको बारेमा तपाईँहरूले बुझ्न चाहनुहुन्छ। धन्यवाद।